स्वादले भरिएको थोरै सामान, थोरै मेहनत र धेरै माया हालेर बनाएको पनिर चिल्ली यसरी बनाउनुहोस्, रेस्टुरेन्टको मन पर्नै छोड्छ। कुनै पनि खाना मिठो बनाउन सामान मात्र भएर हुन्न, मायाले बनायो भने मात्र मिठो हुन्छ। चिल्ली पनिर भेजिटेरियनहरूको त फेभरेट हुने नै भइहाल्यो, नन भेजको पनि टप लिस्टमै पर्छ यो। पर्दैन भने पनि यसरी बनाएर ट्राई गर्नुहोस् अनि कमेन्ट गर्नुहोला। भिडियो सुरु गर्नु अघि सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। चिल्ली पनिर बनाउन सबैभन्दा पहिला मैले 300 ग्राम जति पनिरलाई यसरी काटेर लिएको छु। पनिरलाई बाहिर क्रिस्पी र भित्र सफ्ट बनाउन यसलाई पहिला म्यारिनेट गर्नुपर्छ। थोरै मरिच, स्वादअनुसार नुन, एक चम्चा कर्नफ्लोर र एक चम्चा रातो धुलो खुर्सानी राखेर यसलाई राम्रोसँग कोट गर्नुपर्छ। सबैतिर यसरी राम्रोसँग कोट भइसकेपछि एउटा प्यानमा तेल तताउने। तेल तातिसकेपछि अघि कोट गरेर राखेको पनिरलाई एउटा एउटा गरेर तेलमा राख्ने। पनिरको एक साइड गोल्डन कलर आएपछि अर्को साइड पनि फर्काएर पाक्न दिनुपर्छ। यसरी गर्दा हाम्रो पनिर क्रिस्पी हुन्छ। पनिर फ्राई हुन्जेल म यसमा राख्न सस तयार गर्छु। एउटा बाउलमा 3 चम्चा जति टोमेटो केचप, 1 चम्चा सोया सस र थोरै चिल्ली फ्लेक्स राखेर मिक्स गर्नुपर्छ। यता हाम्रो पनिर पनि तयार भइसक्यो। पनिर निकाल्छु र त्यही भाँडामा म चाहिने जति मात्र तेल राखेर यसमा म लाम्चो लाम्चो गरी काटेको लसुनलाई एड गर्छु। 10 सेकेन्ड जति लसुन फ्राई भएपछि यसमा म यसरी काटेको प्याज र क्याप्सिकमलाई एड गर्छु र 8-10 सेकेन्ड जति फ्राई गर्छु। पनिर चिल्ली बनाउँदा ग्यासको फ्लेम चाहिँ हाई हुनुपर्छ। यसमा अघि मैले तयार पारेको केचपलाई पनि एड गर्छु। स्वादअनुसार नुन एड गर्छु। यति बेला मरिच पनि एड गर्नुभयो भने अझ मिठो हुन्छ। पनिर चिल्ली हल्का ग्रेभी बनाउन यसमा म 1 चम्चा जति कर्न स्टार्च र पानी हालेर एउटा घोल रेडी गर्छु र यसमा एड गर्छु। यतिको भएपछि हामी यसमा पनिर एड गर्छौँ र सबैतिर मसला लाग्ने गरी 1 मिनेट जति चलाउने बित्तिकै यो रेडी हुन्छ। ग्यास अफ गरेर यसमा म मसिनो गरेर काटेको धनियाँ र प्याजको पातलाई पनि एड गर्छु। यसलाई मैले यसरी सर्भ गरेको छु। हेर्नुहोस् त, हेर्दै मुखबाट पानी आउने भएको छैन त। यसमा माथिबाट थोरै कागती पनि एड गर्न सक्नुहुन्छ। मलाई चाहिँ पनिर चिल्ली यसरी आफूले बनाएको खाएदेखि अरूले बनाएको वा रेस्टुरेन्टमा खाएकोले चित्तै बुझ्दैन। त्यसैले म सधैँ यसरी नै घरमै बनाएर खान्छु। तपाईहरू पनि यसरी नै घरमै पनिर चिल्ली बनाएर खानुहोला है। Thank you for watching.